यसमा चाहिँ हिली रेगनहरूमा यस्तो युटर्नहरू रोड भएको हुँदा अनि यस्तोमा धेरै जस्तो एक्सिडेन्ट भएको हुनाले गर्दा हामी चाहिँ कसरी हुन्छ एक्सिडेन्ट मिनिमाइज गर्ने, हाम्रो यो प्रोजेक्टको एम नै टर्निङहरूमा एक्सिडेन्ट मिनिमाइज गर्ने हो। हामीले चाहिँ यहाँ सेन्सर आइआर मोडल भन्छ यो सेन्सरको नाम चाहिँ, अनि बजर यसले चाहिँ साउन्ड दिन्छ, अनि यहाँ लाइट छ। हामीले चाहिँ यताबाट यसरी गाडी आएको, यताबाट गाडी यसरी आएको चाहिँ यो सेन्सरको मार्फत यहाँ डिटेक्ट गरेर उता पहिले अब इन्फर्मेसन दिने।
यताबाट थाहा पाउने भयो कि उताबाट गाडी आउँदैछ है भनेर।
उता
त्यसरी नै यताबाट छ, यता पनि हाम्रो आइआर मोड्युल राखेको छ। यताबाट जानेपछि उतातिर थाहा पाउने भयो कि उताबाट आउने गाडी, यताबाट गाडी आउँदैछ भनेर। यही कन्सेप्ट राखेर हामीले चाहिँ यसमा यो टर्निङहरूमा चाहिँ प्रिभेन्सन गरिरहेको छौँ हामीले।
यसरी स्पिडहरू कन्ट्रोल हुने भयो र यिनीहरू आफ्नो वेबाट आफ्नो लेनबाट जाने भयो। अनि यसरी ओभरटेक गर्नु हुँदैन भन्ने पहिले थाहा हुने भयो। अनि यही हो हाम्रो कन्सेप्ट।
चाहिँ भनेको यसको चाहिँ राइजिङ नेपाल स्मार्ट सिटी हो। यसमा चाहिँ म्याक्स भनेको हामीले चाहिँ अब अन्डरग्राउन्ड वायरिङ सो गर्नलाई गरेको हो। अहिले काठमाडौँमा भइरहेको चाहिँ अहिले डेभलप भएको छ। काठमाडौँमा सक्सेसफुल काम चलिरहेको छ अन्डरग्राउन्ड वायरिङको। सो यहाँ पनि अन्डरग्राउन्ड वायरिङको लागि हामीले चाहिँ कन्सेप्ट राखेको हो। अनि अहिले चाहिँ भइरहेको हाम्रो चाहिँ एक्सिडेन्टहरू, इलेक्ट्रिकल एक्सिडेन्टहरू धेरै भइरहेको छ, किनभने यसमा चाहिँ ओभर हेड वायरिङहरू धेरै छ। जहाँ पनि हेऱ्यो भने ओभर हेड वायरिङ छ, कहीँ रुखहरू छ। त्यसको गर्दा इफ पानीहरू पऱ्यो भने रुख र ट्रान्समिसन लाइन if attach भयो भने यसले स्पार्क धेरै हुन्छ। सो त्यसले गर्दा ओभर हेड नहोस् भनेर यहाँ चाहिँ हामीले चाहिँ अन्डरग्राउन्ड गरेको छौँ पुरै। अल ओभर चाहिँ अब सुरु डेभलप हुँदै गएको अनि नेपालमा नियर बाई हिमालय आउने गरेको 4-5 वर्षमा यो अन्डरग्राउन्ड वायरिङ अल ओभर नेपालमा हुन्छ। चाहिँ त्यो कन्सेप्ट हामीले यहाँ चाहिँ यसमा यो सानो डेमोमा हामीले चाहिँ यो राखेको।
यो भनेको चाहिँ ड्याम भयो होइन। यो चाहिँ नर्मल्ली कस्तो ठाउँमा प्रड्युस हुन्छ भन्दाखेरि जहाँ चाहिँ वाटरहरू एकदम एभाइलेबल हुन्छ होइन। नर्मल्ली हाम्रो घर एरियातिर चाहिँ खासै एभाइलेबल हुँदैन नि जुन इलेक्ट्रिसिटी प्रडक्सनलाई के, त्यसको लागि चाहिँ धेरै टाढा हुन्छ।
तिनाउ खोला।
अलिक टाढै हुन्छ होइन। त्यो तिनाउ खोला पनि धेरै सानो हो, यो धेरै सानो हो तिनाउ खोलाको पनि होइन। यो चाहिँ हाई भोल्टेजको प्रड्युस गर्नु पऱ्यो होइन, अलिक पावर धेरै प्रड्युस गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ धेरै पर जानु पर्छ।
For example?
For example मिर्मीदेखि हाम्रो यहाँसम्म कन्ज्युम भइरहेछ है।
A okay,
अब त्यहाँ चाहिँ यो सबै ड्यामहरू बनाएको छ होइन। त्यो पानीहरूलाई के अरे डिस्ट्रिब्युट भन्दा पहिला सुरु चाहिँ पानीलाई चाहिँ त्यो डटहरू वेस्टहरू सबै निकाल्नुपर्छ, किनभने त्यो डटहरू चाहिँ टर्बाइनमा हाल्यो भने टर्बाइन ड्यामेज हुन्छ।
फिल्ट्रेट गर्छ त्यसलाई।
त्यसलाई फिल्ट्रेट गरेर अनि यो पेनिस्टोक पाइपदेखि चाहिँ टर्बाइनमा पठाउँछ। त्यो टर्बाइनलाई रोटेट गराउँछ होइन। टर्बाइनलाई रोटेट गरेपछि टर्बाइन अल्टरनेटरमा कनेक्ट हुन्छ। अल्टरनेटरदेखि चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। इलेक्ट्रिसिटी 11 केबीमा जेनेरेट हुन्छ, जुन चाहिँ यो स्टेप अप ट्रान्सफर्मरले चाहिँ 132 केबीमा लगेको हुन्छ। यो 132 केबीमा लानुको कारण चाहिँ किनभने हाम्रो यो जेनेरेटिङ एरिया चाहिँ धेरै टाढा हुन्छ कन्ज्युमिङ एरियाभन्दा। सो पावरहरू लस हुन्छ। त्यसलाई पावर लसलाई कम गर्नको लागि चाहिँ त्यसलाई स्टेप अप गरिन्छ। स्टेप अप गरेर ट्रान्समिसन लाइनको थ्रु चाहिँ भेरियस ठाउँबाट होइन, डाँडा काँडा कहाँ कहाँदेखि हुन्छ होइन, त्यहाँदेखि चाहिँ सब स्टेसनसम्म आउँछ, जुन चाहिँ यहाँ छ। सब स्टेसनमा चाहिँ 132 केबीदेखि 66 र 33 दुईवटा उसमा गर्छ। अब जस्तै कि धेरै लेन्थ छ भने चाहिँ 66मा स्टेप डाउन गर्छ होइन। अलिकति यहीँ नजिकै छ भने चाहिँ त्यसलाई 33मा गर्छ। त्यो 33बाट चाहिँ फ्याक्ट्रिजहरूमा पठाउँछ, जस्तो फ्याक्ट्रिज इन्डस्ट्रिजहरू जहाँ चाहिँ अलिकति हाई पावर चाहिन्छ।
डाइरेक्ट डिस्ट्रिब्युट गर्छ। त्यहाँबाट डाइरेक्ट डिस्ट्रिब्युट गर्छ र हाम्रो घरहरूमा चाहिने भनेको अनि 220 भोल्ट हो। त्यसले चाहिँ यो सब स्टेसनबाट फेरि नै हाम्रो के गर्छ भन्दाखेरि स्टेप डाउन गरेर 33 किलो भोल्टदेखि 11 किलो भोल्टमा लान्छ र हाम्रो इन्डस्ट्रीहरूमा जाने भनेको थ्री फेज थ्री वायर नै हो। र त्यहाँबाट त्यो सब स्टेसनबाट इन्डस्ट्रीहरूमा लान्छ। कुनैलाई 33 किलो भोल्ट चाहिन्छ, कुनैलाई 400 भोल्ट चाहिन्छ भने कुनैलाई 11 किलो भोल्ट चाहिन्छ। Different type of industry factory अनुसार, अब सुगर इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्री अनुसार तिनीहरूको क्यापेबल कति छ, बियरेबल क्यापेसिटी जति छ त्यही अनुसार नै तिनीहरूले के गर्छ भने इलेक्ट्रिसिटी यो सब स्टेसनबाट नै लिएर जान्छ। तर हामी मान्छे हाम्रो डोमेस्टिक युजको लागि चाहिने भनेको अनि 220 भोल्ट हो। त्यसको कारणले चाहिँ यो सब स्टेसनमा जान्छ र यहाँबाट डिस्ट्रिब्युसन स्टेसनमा जान्छ र के गर्छ भन्दाखेरि थ्री फेज फोर वायर सिस्टमबाट जान्छ। हाम्रो आरवाइबी भन्ने थ्री फेज हुन्छ भने यो थ्री फेजबाट नै जान्छ भने यहाँबाट एउटा न्युट्रल लाइन हुन्छ। न्युट्रल लाइनसँग कनेक्ट गरेपछि अनि 220 भोल्टमा चाहिँ हाम्रो घरसम्म जान्छ र यो भनेको सिङ्गल फेज हुन्छ। यो हाम्रो इन्डस्ट्रीहरूमा जाने भनेको थ्री फेजमा जान्छ भने यो हाम्रो घरसम्म आउने भनेको सिङ्गल फेजमा जान्छ इलेक्ट्रिसिटीहरू। र हाम्रो यो एयरपोर्टमा, हस्पिटलहरूमा, घरहरूमा आउने भनेको चाहिँ अन्ली 220 भोल्ट नै युज हुन्छ। जति आफूहरूलाई चाहिन्छ, स्ट्रिटहरूमा चाहिने भोल्टेज जति हुन्छ त्यो चाहिँ अब हाम्रो थ्री फेज फोर वायर सिस्टमबाट नै जान्छ। यति नै छ हाम्रो एक्सपोको।
यहाँनिर हाम्रो के छ भन्दाखेरि यति पार्ट चाहिँ हाम्रो, यति चाहिँ हाम्रो जेनेरेटिङ पार्ट छ है।
यो भनेको जेनेरेसन पार्ट।
यति जेनेरेटिङतिर कसरी उत्पादन हुन्छ त भनेर हामी यतातिर जेनेरेटिङ देखाइदिएछौँ। यति चाहिँ हाम्रो ट्रान्समिसन कसरी प्रसारण गरिन्छ भन्ने छ भने यतातिर कसरी वितरण, कसरी डिस्ट्रिब्युसन गरिन्छ भन्ने चाहिँ।
भयो नि त, रियुज भयो र सबभन्दा ठुलो के भयो, बजेटमा एकदम लो बजेटमा राम्रो रोड हुने भयो। त्यही भएर हामी हिमाली भूभागमा प्लास्टिक रोडको एउटा सजेसन गरेको छौँ है। अब अर्को कुरा हामी पहाडी भूभागमा हो, पहाडीमा भएको वाटरहरू जो कलेक्ट हुन्छ नि, झरना यताउतिबाट आएको वाटरलाई ड्याममा कलेक्ट गरेर होइन, ड्यामबाट कलेक्ट गरेर हामी यहाँ बिजुली निकालेको थियौँ यहाँ होइन, यहाँ डेमो थियो, बत्ती निस्किन्छ, यो टर्बाइन छ, टर्बाइन राखेको थियौँ हामी है। बत्तीले निकालेर यहाँ एउटा बत्ती बल्थ्यो, बत्तीलाई ट्रान्समिसन गरेको छ है। र अर्को सबभन्दा ठुलो कुरा के पहाडमा सुन्ने भनेको के हो, टर्निङमा सबभन्दा बढी के हुन्छ, एक्सिडेन्ट हुन्छ। टर्निङमा सबभन्दा बढी एक्सिडेन्ट हुन्छ। हो, रोड प्रिभेन्टलाई लिएर हामी यहाँ एक्सिडेन्टको कुरा जस्तै यताबाट अब्सट्याकल आयो, दुई गाडी आयो, यताको थाहा पाइने है, उता पनि यता पनि हेऱ्यो होला, त्यो बिग पार्ट हो, यसैको गरेको ठुलो पार्ट मात्रै बनाएको छ। हामी यताबाट आयो भने यता अब्सट्याकल बढ्ने ठ्याक्कै है।
अनि यो बनाउनुको रिजन चाहिँ के हो नि भन्नाले यस्तो जामहरू, एक्सिडेन्टहरू चाहिँ नहोस् के। यस्तो अब हामी गाडी लिएर आउँछौँ होइन, अनि त्यसपछि रेड लाइट कहिलेकाहीँ देख्न नसक्छ नि त, अब ब्यारियर खसेछ भने जान पाइएन, एक्सिडेन्ट हुनबाट सेभ भयो। अर्को चाहिँ हाम्रो डेली लाइफमा चाहिँ यस्तो हुन्छ कि पुलिसले सिटी हानिदिन्छ होइन, नजाऊ भने पनि गइदिन्छ नि त। अब त्यस्तोमा त एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ, तर यहाँ ब्यारियर भयो भने त जान पाउन्न नि त। यस्तो सेफ पनि भयो अनि म्यान पावर पनि थोरै लाग्छ कि, धेरै पुलिसहरू चाहिएन। इकोनोमिक सिस्टम पनि डेभलप हुन्छ अनि यस्तो डेभलपिङ कन्ट्रीमा यस्तो यस्तो चाहिन्छ भनेर।
पशुपतिनाथ, त्यसपछि तपाईँको हिन्दू कल्चरलाई रिप्रेजेन्ट गर्छ। अनि प्लस यो हाम्रो चाहिँ अर्निकोले अल नेपाल कोइलाको झन्डा नेपालको सबभन्दा पुरानो स्टाइलमा माथि यो दुईटालाई चाहिँ धरहराले कनेक्ट गरेको छ भनेपछि यसरी। अनि सबभन्दा माथि नेपालको झन्डा भनेको हामी सबैभन्दा माथि देश भन्ने पनि
तपाईँहरूले भन्न चाहेको चाहिँ अब नेपालमा त्यो धरहरा बन्दैन, त्यसमा यस्तो बनाइदिए त हुन्थ्यो नि है, होला हो।
होइन, त्योभन्दा पनि धरहराको आफ्नै ऊ छ होइन, आफ्नै भ्यालु छ, त्यो आफ्नै आफ्नै एउटा हिस्ट्री बोकेको छ। तर एउटा जस्तै हामीले जुन हिस्ट्रीको अथवा हाम्रो पुरानो मोनुमेन्टहरू हेर्दाखेरि चाहिँ त्यो सबैलाई कम्बाइन गराएर एउटा
एकै ठाउँमा देखाउन सकियोस् भन्ने खालको।
अनि यो चाहिँ कहाँ युज हुनसक्छ भन्दाखेरि एउटा फ्ल्याग टावरको रूपमा युज, जस्तै जितगढी किल्लामा एउटा टावर छ नि, त्यो अब स्टिलको एउटा ट्रस बनाएर राख्नुभन्दा आफ्नो बन झल्काउने एउटा स्ट्रक्चरमा राख्दाखेरि राम्रो हुन्थ्यो, त्यही कस्टमा बन्ने भइसकेपछि। प्लस अर्को चाहिँ घन्टाघरको रूपमा पनि यसलाई युज गर्न सकिन्छ। यहाँ घर झुन्ड्याएर घन्टाघर पनि बन्न सक्छ। यसैलाई स्केल अप गऱ्यो भने यहाँबाट मान्छे छिरेर माथि गएर भ्यू टावर पनि बन्न सक्छ।
यहाँबाट पास हुन अलिकति गाह्रो हुन्छ होइन। यहाँसम्म सिप आयो, यहाँबाट पास भएन भने हामीले मतलब भने यहाँसम्म जानु भएन। त्यसको लागि हामीले के गर्न सकिन्छ भने यो टाइपको ब्रिज कन्स्ट्रक्ट गरिसकेपछि यो सजिलै छिर्न सक्छ कि हाम्रो यो यसो टिल्ट हुन्छ है, टिल्ट भइसकेपछि यहाँको हाइट क्लियर ग्याप चाहिँ क्लियर गर्छ कि त्यसपछि यो सिप यताबाट चाहिँ जान्छ है, यता पास हुन्छ। पास भइसक्यो फेरि यो आफ्नै पुरानो ब्याक पोजिसनमा आएर बस्छ अनि गाडीहरू चाहिँ स्मुथली मुभ हुन्छ।